नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ मोमो खानु भनेर गरेको थिएँ। अनि यहाँ टमाटर अचार बनाउनुको लागि अनि यहाँ कान ल्याउनु भएछ, कान उसिनेर कान खाने। कहाँ हिँडिस यता आइज, यहाँ काट्नुपर्छ मोमोको मासु। ल्याउनु भएको छ मोमोलाई मासु, ए मोमोको लागि मासु, यसो मासु। अचानक कता छ? उतै पल्लोपट्टि छ अचानक। यो चाहिँ किमालाई यो यसमा यो प्याजको पत्ता हो, यसमा मोमो बनाउने। सफा बोरा टोक्छ अनि टुक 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 बनाऊ, त्यो फुर्किएर कालो अलिक। मोमोको लागि भदैले मासु टुकटुक्याउँदैछ। मसिनो बनाए, मसिनो यस्तो यत्रो ठुलो छाला हुँदैन, यो भरे छुट्टिन्छ। यो मसिनो बनाउनु छ अझै। यस्तो यो कसरी पकाउनु?
यो पनि काटिदिने।
मसिनो बनाउनु परेन।
मोमो खानको निम्ति, किमाको निम्ति यहाँ बन्दाकोपी अनि यहाँ चाहिँ के के लगाएको? प्याज र मासु।
प्याज र मासु, लसुन, नुन लगाएको छ।
ए अब बन्दा पनि यहीँ मिसाउने हो, बन्दा पनि यहीँ मिसाउने रे।
अब बन्दा
मासु बिहान ल्याइदिएको थिएँ मोमो खाने भनेर, धेरै नबनाउनु, ठिक्क बनाउनु अनि किमा राखिरहनु। अब तिमी होटलमा गएर किनेर खान पनि भ्याउँदिनौ, म पनि खाने प्रयास गर्छु तर बंगुरको मोमो भेटिँदैन अनि खान पनि जुर्दैन। त्यसैले यहीँ बनाउने, थोरथोरै राखेर राखेर खाने, किमा राखेर।
साथीहरूलाई खुवाउनुपर्छ, खानुपर्छ।
ल पसिना आएर फेटाइहाल्यो।
पसिना चुहेर झरिहाल्छ, पसिना खानुभन्दा त।
म चाहिँ त्यहाँ एक घरी केरा ढलेको छ, त्यो काटेर ल्याउँछु। साथीहरू नमस्कार। आज चाहिँ हिजो बनाएको मोमो आज चाहिँ खाजामा खाइँदैछ। पोर्क मोमो बनाएको। आज चाहिँ म चाहिँ धरानतिर गएको थिएँ, नातिलाई चाहिँ नि धरानमा पढाउने भनेर उसको बाबाआमाले, मेरो छोरा बुहारीले मन गर्यो। अनि नाति पुर्याउनु जानुपर्छ, सम्पर्क व्यक्ति चाहिन्छ, अनि तपाईँ जाइदिनु भयो भने सजिलो हुन्छ भनेर बुहारीले भनिन्। अनि म उता गएँ। अनि आएको धरानदेखि ओहो भोक लागेर तल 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 लाग्यो। अनि गाडी पनि आज शनिबार भएको हुनाले पातलो पातलो। अनि यहाँ चाहिँ खाजा खाने जमर्को गरिँदैछ। ल यसलाई चाहिँ के मोमो भन्छ रैनी?
Fry momo, fry momo, fry momo के भन्छ
हँ, ए फ्राई मोमो अरे। अब अङ्ग्रेजीमा हो भने त अब भुटेको मोमो हो, नेपालीमा अङ्ग्रेजीमा फ्राई।
नेपालीमा, अङ्ग्रेजीमा फ्राई।
लु अङ्ग्रेजीमा भुटेको मोमो है साथीहरू,
डम्ब्रे कोथे मोमो, कोथे मोमो।
कोथे मोमो अरे। ल आज कोथे मोमो खाएर चाहिँ हामी तपाईँहरूसँग आजको भिडियोमा जोडिनेछौँ। अनि भोक लागेपछि र त्यो सुगरको लेभल अलि तल तल झरेपछि के खाउँ के खाउँ के खाउँ के खाउँ लागिरहन्छ। अनि बल्ल सुगरको लेभल अलि बढेपछि के डाउन भएपछि निकै बढेपछि मात्रै अनि भोक मरेको थाहा पाइन्छ, अनि सुगर फेरि बढ्छ। यस्तै छ है साथीहरू हामी रोगीहरूको कथा व्यथा। ल अलिअलि ऊ चाहिँ ल्याउनु पर्ने थिएछ,
त्यो फिता
बत्ती दुईतिर बाल्नु पर्ने छ।
उतापट्टि।
हेलो अनि नमस्ते।
हेलो नमस्ते। आजको खाजामा मोमो छ है हजुर, फ्राई मोमो, कोथे मोमो, फ्राई मोमो, भुटेको मोमो अनि बासी भात र लट्टीको साग।
लट्टेको साग।
बिहान पकाइदिएको थिएँ, खै खानु भएन, त्यत्तिकै जानुभयो, म चाहिँ खाएँ।
बिहान पेट कसो भयो? पेट अलिक भोकडम्म भइरह्यो।
अनि यहाँ टिमुरको अचार, टमाटर टिमुरको अचार हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ मोमो बनाएर हामी खान्छौँ भनेर। हिजो चाहिँ हामीले देखाएनौँ। अब उहाँ अलिक खाएर उता खेततिर कता जानुभयो, अनि एक्लै एक्लै भएर देखाएनौँ। आज चाहिँ फ्राई मोमो बनाएर तपाईँहरूलाई दिनेछु। लु खानु कि।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। आज चाहिँ हामी खाजामा मात्रै उपस्थित भयौँ, किनकि बिहान यताउति गर्दा गर्दै अनि नातिलाई फेरि धरानको बोर्डिङमा पढाउने भन्ने चाहिँ नि छोरा बुहारीको इच्छा रह्यो। अनि त्यतातिर एडमिसन पनि मिल्यो। अनि त्यसो भएको हुनाले आजदेखि चाहिँ त्यहाँ बोर्डिङमा भर्ना गर्ने भनेर चाहिँ बुहारीले तपाईँ पनि गइदिनु भए राम्रो हुन्थ्यो बाबा भनेर भनेको थियो। अनि उतातिर गयौँ। त्यसैले आएपछि भोक लाग्यो, तलतल लाग्यो, अनि के खाउँ के खाउँ भयो। निकै चिज खाइसकेँ मैले। मकै उसिनेको मकै पनि थियो अघि खाएँ। अनि त्यस पछाडि यो फेरि श्रीमतीजीले होइन मोमो पनि थियो त, मोमोको भिडियो बनाउने होइन भनेपछि ल भनेर अनि तयार पऱ्यौँ। ल हामी खाने आज्ञा।
रात पनि परिसक्यो,
रात पनि परिसक्यो,
अँधेरो देखिएको होला, अब के गर्नु, उज्यालो लाइट छैन।
लाइट अलिक पुगेको छैन, लाइटको व्यवस्था गरेको छैन, लाइटको व्यवस्था गर्छु अब साथीहरू।
फ्राई मोमो र टिमुरको अचार है।
ल टिम्बुको अचार तातो छ साथीहरू, गर्मीमा तातो। हिजोभन्दा त आज पो मिठो भयो त।
चटनी हिजो टिमुर लगाइनेछु नि।
छोराछोरीहरू दर्ग दिशा लगाएपछि मोमो बनाएर खाइएको छैन साथीहरू। हामीलाई फुर्सदै हुँदैन श्रीमान श्रीमतीलाई।
नभए त यिनी त पहिलेको मोमो व्यापारी हुन्, बनाउँथिन्। मेरै हुन्छ 17वटा लन्ठाको काम थालेको हुन्छु, अनि त्यो कामलाई यिनले पुरा गर्दै दिन जान्छ। अनि भात दाल भात तरकारी त नखाइ हुँदैन। अनि यो मोमो चाहिँ मैले मात्रै खान्छु भनेर हुँदैन, यिनले नभनिकन, किनभने मलाई आउँदैन, बनाउँदिनँ म, बनाउने उनले हो। मोमो खानुपर्ने थियो भने मेरो पालामा कुदेर गएर मासु ल्याइहालेँ।
भन्दा मोमो झन्झट कति हुन्छ मोमो, प्याज काट्नु पऱ्यो, मासु काट्नु पऱ्यो, त्यसमा के के मसला मिल्छ त्यो लाउनु पऱ्यो, बनाउनु पऱ्यो, अदुवा लसुन चटनी बनाउनु पऱ्यो मिठो।
पानी परेको छैन साथीहरू, हपक्क गर्मी छ।
सुकेर जम्मै बिरुवापात पनि। त्यही माथि आज त लाइन पनि बिहानदेखि गएको 3 बजे मात्रै आयो। जुसी मोमो भन्नुहुन्छ नि तपाईँहरू, बोसो बोसो भएको चरर।
जम्मी। मोमो चाहिँ सेलाएको भन्दा तातो तातो मोमो अनि अलिअलि बोसो भएको नै मिठो हुन्छ होइन।
जो
यो चर्को भएछ।
ठिकै छ।
अनि मोमोको चटनीमा टिमुर लाखे फ्लेभर चाहिँ एकदम मिठो। अब अहिले चाहिँ पहिले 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 मैले होटल गर्दाखेरि त अब टिमुर त्यस्तो पाउँदैन थियो, त्यतिखेर चाहिँ धनियाँ मात्रै लाउँथेँ। बर्मा धनियाँ हुन्थ्यो। बर्खामा पनि त्यो एउटा दिदी हुनुहुन्थ्यो, उहाँको कोठेबारीमा हुन्थ्यो, अनि जहिले टिपिदिनु हुने बिहानै।
कसले हो?
मनोजमा नाना, मनोजमा दिदी हो।
ए
बिचरा चाहिँ अलिकति चाहिने यस्तो, त्यसको लागि पनि हतै पऱ्यो। लाउरे नै हुन् हुनु त,
तर हत्ते हजुर
लाउरे नै हुन्, तर खालि त्यसैमा त्यही खाएरै जानुभयो परलोक खानु त
हो, म नखाने।
पुग्यो।
ल साथीहरू, पुगेरै म यता लागेको लट्टेमा।
अनि सबैजनाले म 3 किलो 4 किलोको मोमो बनाउँथेँ, एकैछिनमा सकिन्थ्यो मेरो चाहिँ।
ल त्यत्रो पात हुन कोप्ल्याकै हुन खाने विचार गरेको क्या पात।
अरूको चाहिँ अरू साथीहरूको चाहिँ रहिरहेको थियो मोमो, भोलिसम्म त्यही बेच्नुहुन्थ्यो। मेरो चाहिँ 3 किलो 4 किलो मोमोको किमामा 1.5 किलो जति मात्रै प्याज। मिठो मिठो भन्दै
हेलो,
खानु पनि हुन्थ्यो,
आइपुगेछ आइपुगेछ। सकियो सबैको। ए ल, कतिखेर जाने घर? ल आउने बजारतिर? आउनु बजारतिर।
प्याकिङ पनि लानुहुन्थ्यो, खानु पनि हुन्थ्यो, लानु पनि हुन्थ्यो झ्यापझुप्पै। 60 रुपियाँ किलो मासु थियो त्यतिखेर, 20 रुपियाँ प्लेट मोमो 12वटा दिन्थेँ। बिहिबार हटियाको दिन चाहिँ बेच्थेँ म। ल त्यो भन्दै आजको खाना भन्दा पनि मोमो खाजा
खाजा, मोमोको खाजा खाइसक्यो साथीहरू।
दामी भयो, मिठो। मैले त यति धेरै खाएँ, कति धेरै खाएँ मैले, उहाँले भन्दा धेरै खाएँ।
लु खाइसक्यो, अब बिदा पनि माग्छौँ। यस्तै हो, एकदम जोडको गर्मी छ हपक्कै। ल साथीहरू बिदा माग नि त।
अँध्यारो हुन्छ एकदम। ल मजाले खायौँ हामीले चाहिँ, एकदम मिठो लागेर। हजुरहरू पनि मिठो लागेर हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ, राम्रो मिठो मानिदिनुहुन्छ भन्ने।
राम्रो।
आशा लागेको गरेको छौँ। ल आजको खाजाको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू मस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, bye bye.
जमला हात गऱ्यौँ।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ
गर्मी गर्मी साथी, उखुम उखुम गर्मी छ।
नभुल्नुहोला।
ल।
तेरो पनि भयो।